नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज हेडलाइन्सहरूबाट। सार्वजनिक बसभित्र हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने युवक पक्राउ। साइबर अपराध अन्तर्गत थप अनुसन्धान गरेर कारबाही गरिने प्रहरीको भनाई। सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन भत्काउने, मौलिकता कायम राखेर नयाँ अत्याधुनिक भवन बनाउन विकास समितिको निर्देशन। माघे संक्रान्तिमा वर्षेनी झण्डै 10 करोड रुपियाँको तरुलको कारोबार। पोहोरको तुलनामा यसपटक तरुलको भाउ किलोमा 15 देखि 20 रुपियाँ महँगो। पश्चिमी न्यून चापीय वायुको प्रभावले उच्च पहाडी भागमा बदली, हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। र ए डिभिजन लिगमा आर्मी सङ्कटासँग बराबरीमा। अब समाचार विस्तारमा। सार्वजनिक सवारी साधनभित्र अश्लील गतिविधि गर्ने 21 वर्षीय रबिन रुचाल सार्कीलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। सार्वजनिक बसमा यात्रा गरिरहेकी युवतीलाई लक्षित गरी हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने 21 वर्षीय रबिन रुचाल सार्कीलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरी मंगलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। सार्वजनिक सवारी साधनभित्र अश्लील गतिविधि गरेको अभियोगमा रुचाल सार्कीलाई महाशाखाको टोलीले पुस 28 गते सोमबार चितवनबाट पक्राउ गरेको हो। महाशाखाका प्रमुख एसएसपी सहकुल थापाका अनुसार आरोपीले प्रहरी सामु कसुर गरेको स्वीकार गरेका छन्। प्रारम्भिक अनुसन्धानमा भिडियो बनाएर त्यसबाट पैसा कमाउने उद्देश्य राखेको देखिएको र रुचालले चलाउने फेसबुकका मेसेजहरू हेर्दा नेटवर्क नै बनाएर काम गरिरहेको जस्तो पनि देखिएकोले अनुसन्धान गरिरहेको प्रमुख थापाले जानकारी दिनुभयो। रुचालले सो भिडियो 2075 साल भदौ महिनामा खिचेर सामाजिक सञ्जालमा मङ्सिर महिनामा पोस्ट गरेका थिए भने उनी विरुद्ध 2075 साल माघ 11 गते महाशाखामा जाहेरी परेको एसपी थापाले बताउनुभयो। भिडियो सार्वजनिक भएपछि पक्राउ पर्ने डरले केही समय भारतमा गएर बसेको र पछि फर्किएर चितवनमा बसेको देखिएको एसएसपी थापाले बताउनुभयो। पक्राउ परेका रुचालमाथि साइबर अपराध अन्तर्गत थप अनुसन्धान गरेर कारबाही अगाडि बढाइने पनि एसएसपी थापाले जानकारी दिनुभयो।
त्यो भिडियो जसरी जुन जुन रूपमा चाहिँ प्रस्तुत भएर जुन भाइरल भएर आयो, त्यही रूपमा हामीले उहाँको त्यस्तै टाइपको त रिकन्स्ट्रक्ट गरेनौँ, त्यसरी पुनर्निर्माण चाहिँ गरेनौँ। तर उहाँले पनि स्वीकारेको अवस्था र उहाँको जुन फिजिकली उहाँको भएको भनौँ न, उहाँको नङ, गोडा, हात, उहाँको भएको दागहरू, यी सबै कुराहरू चाहिँ हामीले एक्जामिन गऱ्यौँ। त्यसबाट चाहिँ we are 100% clear. ल्याउन नचाहेको अवस्था हो। अब आवश्यकता अनुसार उहाँलाई ल्याउनु पर्ने स्थिति आएछ भने त्यो चाहिँ एकदमै गोप्य रूपमा हामी गर्छौँ।
गत वर्षको मङ्सिरमा सार्वजनिक बसभित्रै यात्रा गरिरहेकी युवतीलाई लक्षित गरी एक युवकले हस्तमैथुन गरी युवतीको कपालमा वीर्य स्खलन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएको थियो। ज्याकेट र खैरो ट्राउजर अनि चप्पल लगाएका ती युवक आफैले भिडियो खिचेको प्रहरी सामु स्वीकारेका छन्। भूकम्पले क्षतिग्रस्त बनेको सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन भत्काइने भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राणाकालीन सो भवन रेट्रोफिटिङ गरेर प्रयोगमा ल्याउन सक्ने अवस्था नरहेको भन्दै भत्काउन निर्देशन दिएको हो। समितिकी सभापति कल्याणी खड्काले पुरानो कला संस्कृति झल्काउने गरी नयाँ भवन बनाउन निर्देशन दिनुभयो। बैठकमा सहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उक्त भवन भत्काउन प्रस्ताव गरेको थियो। भूकम्पका कारण क्षतिग्रस्त उक्त भवन भत्काउने कि नभत्काउने भनी प्राधिकरण, मन्त्रालय र पुरातत्व विभागबीच विवाद हुँदा अहिलेसम्म प्लास्टिकले छोपेर जीर्ण अवस्थामा नै राखिएको छ।
समिति सभापति खड्काले भवन यत्तिकै बचाएर उपयोग गर्ने सम्भावना कम भएकाले मौलिकता कायम राखेर नयाँ अत्याधुनिक भवन बनाउन निर्देशन दिएको जानकारी दिनुभयो।
यो भवनलाई भत्काएर यसको मौलिकतालाई मर्न नदिकन नयाँ भवन निर्माण, अत्याधुनिक भवन निर्माण गरियो भने नै यसको उपयुक्त निकास हुन्छ भन्ने खालको चाहिँ हामी एउटा निर्देशन गर्नेछौँ। को लागि बनाउने भन्ने कुरा होला, तर यसलाई चाहिँ अब यतावत राखेर चाहिँ भोलि सङ्ग्रहालयको रूपमा गर भन्ने अवस्था त्यहाँ नदेखिएको कारणले गर्दा हामी अलिकति अब यहाँ डिस्कसनमा धेरै भाग लिइरहनु भएको छैन, तर पनि मलाई के लाग्छ भने यसमा खुलस्त भएर हामी गरौँ कि हामीले गरेको निर्णयले भोलि पर्ने असर के हो, हामीले कति उपलब्धि लिन सक्छौँ त्यसबाट भन्ने कुरा हो।
बैठकमा सहरी विकास मन्त्रालयका सचिव मधुसूदन अधिकारीले सिंहदरबारभित्र रहेको पुरानो संसद भवन भत्काएर स्टेट गेस्ट हाउस बनाउने विज्ञको राय रहेको बताउनुभयो।
अब स्टेट गेस्ट हाउसको पनि आवश्यकता छ, तर स्टेट गेस्ट हाउस हामीले उता पुल्चोकमा बनाइरहेको छौँ। स्टेट हल एउटा ब्याङ्केट अब यो परिसरभित्र आवश्यकता छ भन्ने माग परराष्ट्र मन्त्रालयको पनि छ। अब हामीले चाहिँ स्टेट गेस्ट हाउस उता बनाएका छौँ, सिंहदरबार परिसरभित्र फेरि चाहिँ अर्को स्टेट ब्याङ्केट बनाउनु हुँदैन भन्ने किसिमको फेरि स्कुल अफ थट पनि छ। त्यसो भएको हुनाले हामी चाहिँ अलिकति छलफल बहसकै स्टेजमा चाहिँ छौँ। यो विषयमा खास गरी हामीले निर्कुलमा पुग्न सकेका छैनौँ।
त्यस्तै पुनर्निर्माण प्राधिकरणका सचिव शिवहरि शर्माले विदेशी पाहुना आउँदा मिटिङ गर्ने, डिनर गर्ने हल चाहिने परराष्ट्र मन्त्रालयको माग रहेको र त्यसलाई सम्बोधन गर्न स्टेट गेस्ट हाउस र स्टेट हल बनाउन सकिने बताउनु भएको छ।
यो सिंहदरबार परिसरको सम्पूर्ण जिम्मेवारी यसको मास्टर प्लानदेखि बनाउने, अहिले त पुनर्निर्माण प्राधिकरणले भत्केको घर मात्रै बनाएको हो। सम्पूर्ण जिम्मा यहाँ निर्माणको हाम्रो सहरी विकास मन्त्रालय मार्फतै हो, सहरी विकास मन्त्रालयमै हुन्छ। र यहाँ चाहिँ नि सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय भनेर अहिले चाहिँ नि रिस्ट्रक्चरिङ गर्दाखेरिमा हामीले दुईवटा अफिस मर्ज गरेर एउटै अफिस बनाएका पनि छौँ।
लामो समयदेखि संसद भवनका रूपमा उपयोग भएको उक्त भवन 2064 सालको संविधान सभा निर्वाचनपछि भने प्रयोगविहीन बनेको थियो। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनबाट सांसद संख्या 601 पुगेपछि यो हल साँगुरो भएको हो। त्यसपछि संसदले बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भाडामा लिएर सञ्चालन गर्न थालेको हो। 2072 सालको भूकम्पपछि जीर्ण बनेको यो भवन अझै पनि पुनर्निर्माण भने भइसकेको छैन। स्थानीय तहमा औद्योगिक ग्राम उपलब्ध गराउनका लागि सरकारले 32वटा स्थानीय तहलाई 92 लाख रुपियाँका दरले रकम उपलब्ध गराएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम 2076-77 अनुसार स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्नका लागि मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिलो चरणमा 32 स्थानीय तहलाई रकम उपलब्ध गराएको हो। चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा 7वटै प्रदेशमा 10वटाका दरले औद्योगिक ग्राम घोषणा गर्ने कार्यक्रम राखेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले 32 स्थानीय तहलाई रकम उपलब्ध गराए पनि यही आर्थिक वर्षभित्र थप केही स्थानीय तहमा रकम उपलब्ध गराउने कार्यक्रम रहेको उद्योग मन्त्री लेखराज भट्टले जानकारी दिनुभयो। स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिपको परिचालन गरी लागू घरेलु तथा साना उद्योगमा लगानी वृद्धि गर्न अलौकिक ग्राम स्थापना गरिने उद्देश्यसहित यो कार्यक्रम सञ्चालनमा ल्याउन लागि हो। औद्योगिक ग्राम सञ्चालन सम्बन्धी कार्यविधि 2075 को आधारमा सरकारले यो रकम उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। कार्यक्रममा मन्त्री भट्टले कृषिजन्य पदार्थको आयात रोक्ने र मुलुकलाई औद्योगिकरण कसरी गर्ने भन्ने बारेमा सरकार केन्द्रित रहेको बताउनुभयो।
र यसलाई अब अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दुईटा मुख्य उद्देश्य छ, अरू त छँदैछ। एउटा कृषिलाई कसरी आत्मनिर्भरतातिर लैजाने र अब आयात गर्नु नपरोस् कृषिजन्य पदार्थ वस्तुहरू, र दोस्रो देशलाई औद्योगिकरण कसरी गर्ने, यो तलबाट माथिसम्म मैले अघि चेनको कुरो गरेँ। र हामीले अब निर्यातमुखी कसरी बन्ने, अब यो रुसको पहिला सोभियत सङ्घको क्रान्ति हुँदाखेरि।
मंगलबार रकम पाउने स्थानीय तहले आगामी 3 महिनाभित्र विस्तृत अध्ययन प्रतिवेदन DPR बनाइसक्नुपर्ने व्यवस्था गरिएको छ। स्थानीय तहले मन्त्रालयसँग सम्झौता गरेको 15 दिनभित्र आफ्नो वा अन्य स्रोतबाट कार्य प्रारम्भिक गरी 3 महिनाभित्र सम्पन्न गरी मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। सम्झौतामा उल्लेख भए अनुसारको क्षेत्रमा मात्रै रकम खर्च गर्न पाइने व्यवस्था गरिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा सञ्चालनमै नआएको नवनिर्मित बस पार्क तोडफोड भएको छ। गए राति करिब 12:30 बजेतिर बस पार्क तोडफोड भएको सुर्खेत प्रहरीले जानकारी दिएको छ। तोडफोडमा संलग्न रहेको आशंकामा सुर्खेत प्रहरीले 2 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको बताएको छ। वीरेन्द्रनगर नगरपालिका नगर नियमनकर्ता टङ्क प्रसाद आचार्यले घटनाको जानकारी आएसँगै प्रहरीमा जाहेरी दिएको बताउनु भएको छ। उहाँका अनुसार तोडफोडबाट करिब 3 लाख बराबरको क्षति भएको छ। बस पार्क निर्माण सम्पन्न भइसके पनि अझै सञ्चालनमा आउन सकेको छैन। बस पार्क पुनर्निर्माण अघि पुरानो बस पार्कमा केही व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका थिए। केही दिन अघि नगरपालिकाले पूर्व सहमतिको पालना नगरेको भन्दै सोही स्थानमा व्यवसाय सञ्चालन गरेको 54 व्यवसायीले उच्च अदालत सुर्खेतमा बोलपत्र प्रक्रिया रद्द गर्न रिट दायर गरेपछि उच्च अदालतले वीरेन्द्रनगर नगरपालिकालाई बस पार्क व्यवस्थापन प्रक्रिया तत्काल अघि नबढाउन अन्तरिम आदेश जारी गरेको थियो। यो सँगै नवनिर्मित बस पार्क सञ्चालनमा अहिले अन्यलता छाएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 21औं वार्षिक साधारण सभा माघ 3 र 4 गते हुने भएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भक्तपुरको सल्लाघारी मैदानमा हुने साधारण सभामा देशभरका 1500 भन्दा बढी व्यवसायीहरूको सहभागिता रहने जानकारी दिएको छ। साधारण सभासँगै भक्तपुर सल्लाघारी मैदानमा महासंघ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्नोरेङ इन्डियाको संयुक्त आयोजनामा माघ 3 गतेदेखि 5 गतेसम्म नेपाल बिल्डटेक एक्सपो 2020 पनि आयोजना हुने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। महासंघले पहिलो पटक आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय स्तरको एक्सपो निर्माण क्षेत्रमा रुचि राख्ने व्यवसायीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ निर्माण यन्त्र उपकरणबारे अवगत बनाउन उपयुक्त मञ्च बन्ने विश्वास लिएको उहाँले बताउनुभयो। 3 दिनसम्म चल्ने यस एक्सपोमा 5000 जनाले अवलोकन गर्ने अनुमान गरिएको अध्यक्ष सिंहले बताउनुभयो।
सँगसँगै यो वर्ष हामीले अन्तर्राष्ट्रिय स्तरको बिल्डटेक कन्स्ट्रक्सन एक्सपो हामी गर्न गइरहेका छौँ। यो चाहिँ माघको 3, 4 र 5 गते 3 दिन हुनेछ र यसपल्ट हामीले यो साधारण सभाकै अवसर पारेर बिल्डटेक एक्सपो जुन गर्न गइरहेका छौँ, त्यसले गर्दाखेरि हामी कन्ट्र्याक्टरहरूले पनि यसबाट लाभ पाउने र प्रड्युसरहरू जो यन्त्र उपकरणहरू बनाउनुहुन्छ, जो यन्त्रको उपकरणहरू डिल गर्नुहुन्छ, उहाँहरूले पनि वास्तविक खरिदकर्तालाई प्राप्त गर्ने गरेर हामीले यो बिल्ड कन्स्ट्रक्सन एक्सपो गर्न गइरहेका छौँ।
निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्षहरू 70,000 स्क्वायर फिट क्षेत्रफलमा एक्सपो सञ्चालन गरिने महासंघले जनाएको छ। समाचारहरू अझै बाँकी छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि नाइस समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कालापानी र लिपियाधुरा समेत समावेश गरी नेपालको नक्सा सार्वजनिक गरेको सीमा बचाउ अभियानले सुस्ता सहितको नेपालको नक्सा सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालको सम्पूर्ण भूभाग समावेश गरी नक्सा सार्वजनिक गर्दै अभियानले सरकारसँग आधिकारिक नक्सा सार्वजनिक गर्न माग समेत गरेको छ। अभियानले नयाँ नक्सालाई देशव्यापी बनाउने जानकारी दिएको छ। तत्काल प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नक्सा हस्तान्तरण गरी कूटनीतिक पहलबाट समस्या समाधान गर्न अनुरोध गर्ने निर्णय समेत गरिएको जानकारी दिएको छ।
सार्वजनिक गरिएको नक्सालाई विश्वविद्यालय र विद्यालयका विद्यार्थीहरूका माझ वितरण गरिने अभियानले जानकारी दिएको छ। कार्यक्रममा पूर्व सचिव द्वारिका ढुङ्गेलले सरकारसँग तत्काल अतिक्रमित भूभाग समावेश गरी नक्सा सार्वजनिक गर्न माग गर्नुभएको छ। नागरिक स्तरबाट जारी गरेको नक्सा सरकारका मन्त्रीहरू सामु प्रस्तुत गरेर सार्वजनिक गर्न माग समेत गरिएको उहाँले बताउनुभयो। प्राध्यापक डाक्टर नरेन्द्र खनालले अभियानले जारी गरेको नक्सा सरकारलाई सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। नेपाल र भारतबीचको सीमानाकामा रहेको सुस्ता ठूलो क्षेत्रफलको रहेको उहाँले बताउनुभयो। वरिष्ठ जलविज्ञ डाक्टर जगत कुमार भूषालले सरकारले नक्सा सार्वजनिक नगरे देशव्यापी अभियानमा जाने सोही कार्यक्रम मार्फत बताउनु भएको छ। अब पालो आर्थिक समाचारको। नेपालमा माघे संक्रान्तिको आसपासमा वर्षेनी झण्डै 10 करोड रुपियाँको तरुलको कारोबार हुने गरेको व्यवसायीहरूले बताएका छन्। माघे संक्रान्तिमा धेरै खपत हुने भएकाले यो चाडलाई लक्षित गरी 10 करोडको तरुलको कारोबार हुने गरेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सदस्य राजन नेउपानेले जानकारी दिनुभएको छ। नेपालमा माग हुने मध्ये धेरै तरुल नेपालमै उत्पादन हुने गरेको छ भने केही भारतबाट आयात हुने गरेको छ। यो पुस महिनामा कालीमाटीमा सबैभन्दा धेरै सर्लाहीबाट तरुल भित्रिएको छ भने नवलपरासी, धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट पनि तरुल आयात भएको छ। माघे संक्रान्तिका लागि कालीमाटी बजारमा झण्डै 1500 टन तरुल भित्रिएको छ। पोहोरको माघे संक्रान्तिका लागि भनेर 700 देखि 800 टन तरुल मात्रै भित्रिएको थियो। पोहोरको तुलनामा तरुलको भाउ यसपटक किलोमा 15 देखि 20 रुपियाँ बढी भए पनि कारोबार भने बढेको व्यवसायीले बताएका छन्। काठमाडौँमा तरुलको कारोबार बढे पनि पिँडालु र सक्खरखण्डको कारोबार भने खासै घटबढ भएको छैन। पुस महिनाभरमा कालीमाटीमा 172 टन पिँडालु र 242 टन सक्खरखण्ड भित्रिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले जानकारी दिनुभएको छ। नेपाली बजारमा प्याजको भाउ घट्दै गएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार प्याजको मूल्य मंगलबार किलोको 100 रुपियाँमा आइपुगेको हो। केही समय अघिदेखि बढेको प्याजको भाउ घट्दै आएको छ। भारतबाट प्याज आउन थालेपछि नेपाली बजारमा प्याजको भाउ निकै घट्दो क्रममा रहेको छ। त्यस्तै चीनको प्याजको मूल्य 70 रुपियाँ प्रति किलोमा झरेको छ। बजारमा चीनको भन्दा भारतकै प्याज बढी मात्रामा भित्रिएपछि प्याजको मूल्य घट्दै गइरहेको व्यापारीहरूले बताएका छन्। यसअघि प्याजको मूल्य प्रति किलो 270 रुपियाँसम्म पुगेको थियो भने अहिले नेपाली बजारमा प्याज किलोको प्रति 100 रुपियाँमा कारोबार भइरहेको छ। ज्योति विकास ब्याङ्कको 12औं वार्षिक साधारण सभा मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। उक्त साधारण सभामा आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 2076-77 का लागि लेखा परीक्षण नियुक्ति लगायतका नियमित प्रस्तावहरू बाहेक सर्वसाधारण शेयर धनीको तर्फबाट प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचन सम्बन्धी कार्यक्रम सम्पन्न भएको हो। उक्त निर्वाचन सम्बन्धी प्रस्तावमा जम्मा एकजना शेयर धनी मन महर्जनको मात्र उम्मेदवारी परेकोले निज महर्जन निर्विरोध निर्वाचित हुनुभएको हो। आर्थिक वर्ष 2075-76 को नाफा नोक्सान बाँडफाँड हिसाब मार्फत 12.75% बोनस सेयर जारी गर्ने प्रस्ताव लगायत अन्य सम्पूर्ण प्रस्तावहरू सर्वसम्मतले पारित भएको ज्योति विकास ब्याङ्कका कम्पनी सचिव तथा सूचना अधिकृत पारस राज कणेलले जानकारी दिनुभयो। उक्त कार्यक्रममा ब्याङ्कका अध्यक्ष हरिचन्द्र खड्काले सञ्चालन समितिको तर्फबाट प्रतिवेदन पेश गर्दै ज्योति विकास ब्याङ्कले सामाजिक उत्तरदायित्वलाई केन्द्रबिन्दुमा राखेर शेयरधनीहरूलाई उचित लाभांश दिँदै सम्पूर्ण नागरिकको हितमा आफ्ना गतिविधि सञ्चालन गरिरहेको जानकारी दिनुभयो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतले शेयरधनीहरूको जिज्ञासाको जवाब दिने क्रममा ब्याङ्कले तय गरेको उद्देश्य, दूरदृष्टि, उद्देश्य तथा आधारभूत मूल्य मान्यतामा अडिग रहेर व्यवस्थापनले आफ्ना क्रियाकलाप अघि बढाएको बताउनु भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अस्ट्रेलियाको ठूलो डढेलोको धुवाँ पृथ्वीको एक फन्को छिट्टै घुमेर अस्ट्रेलिया नै पुग्ने नासाले बताएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी बीबीसीले बताएको छ। महिनौदेखि अस्ट्रेलियाको पूर्वी तटीय क्षेत्रमा डढेलो लागेको छ र त्यसको धुवाँ प्रशान्त महासागरतर्फ बढेको समाचारमा उल्लेख गरिएको छ। नासाका अनुसार नयाँ वर्षको पहिलो दिनको धुवाँ अहिले उत्तर अमेरिका पार भएको र जनवरी 8सम्म पृथ्वी आधा घुमेको नासाको भनाइ छ। त्यो धुवाँले पृथ्वीको कम्तीमा एक फन्को लगाउने अपेक्षा गरिएको छ, अमेरिकी अन्तरिक्ष संस्थाले बताएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियामा सयौं स्थानमा डढेलो लागेको र यसले कम्तीमा 28 जनाको ज्यान लिनुका साथै 2000 घर ध्वस्त बनाएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। विज्ञहरूले ती डढेलोहरूका कारण जलवायु परिवर्तन तीव्र बनाएको दावी गरेका छन्। यता नासाका अनुसार ती डढेलोहरू यति विशाल छन् कि यिनले अस्वाभाविक रूपमा धेरै आगोका कारण हुने आँधी बेहेरी ल्याएका छन्। त्यसका कारण धुवाँ आकाशको 17.7 किलोमिटर माथिसम्म पुगेको नासाको तथ्याङ्कमा उल्लेख रहेको छ। त्यति माथि पुगेको धुवाँ संसारभरको आकाशको अवस्थालाई प्रभावित पार्दै पृथ्वी घुम्न सक्ने नासाले बताएको बीबीसीमा उल्लेख गरिएको छ। उक्त धुवाँका कारण अहिले उत्तर अमेरिकाको आकाशको रङ समेत परिवर्तन भएको र न्युजिल्यान्डमा नाटकीय प्रभाव पारेको बताइएको छ। न्युजिल्यान्डमा धुवाँले वायु प्रदूषण नराम्ररी बढाएको र हिमालको टुप्पोको हिउँलाई समेत कालो बनाएको समाचार एजेन्सीले उल्लेख गरेका छन्। अहिले अस्ट्रेलियाका ठूला सहरहरू सिडनी, मेलबर्न, क्यानबेरा र एडिलेडको वायु प्रदूषण खतराको अवस्थामा पुर्याइएको समाचार स्रोतले उल्लेख गरेको छ। अब पालो खेलकुद समाचारको। त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लबले शहीद स्मारकीय डिभिजन लिगमा बराबरी खेलेका छन्। लिग अन्तर्गत मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले 1 विरुद्ध 1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। आर्मीका लागि नवयुग श्रेष्ठ र सङ्कटाका लागि अमित तामाङले गोल गरे। 28औं मिनेटमा नवयुग श्रेष्ठले दिनेश हेर्जनको पासमा गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। 38औं मिनेटमा सङ्कटाले बराबरी गर्ने मौका गुमायो। सुभाष गुरुङको कर्नर पासमा एनेस्ट थम्पीले गरेको हेडर आर्मीका सन्तोष तामाङले गोल लाइनबाट बाहिर फ्याँके। 54औं मिनेटमा आर्मीका युद्ध साईले रातो दोहोरो पहेँलो कार्ड खाँदै मैदान छाडेपछि आर्मी 10 खेलाडीमा सीमित भएको थियो। सङ्कटाका लक्ष्मण रुचाललाई फाउल गरेपछि युद्धले दोस्रो पहेँलो कार्ड पाएका थिए। त्यसैले उठाउँदै सङ्कटाले बराबरी गोल फर्कायो। 55औं मिनेटमा सङ्कटाका लागि अमित तामाङले पेनाल्टीमा बराबरी गोल गरे। आर्मीका सुमन अर्यालले पेनाल्टी एरियामा बल हेड गरेपछि सङ्कटाले पेनाल्टी पाएको हो। एक खेलाडी कम भए पनि आर्मीले खेलमा सङ्कटा विरुद्ध दबाव बनाएको थियो, तर गोल गर्न सकेन। यो सिजनको लिगमा आर्मी बराबरीमा रोकिएको यो पहिलो पटक हो। बराबरीपछि 6 खेलबाट आर्मीले 13 अङ्क जोडेको छ। शीर्ष स्थानको मच्छिन्द्र क्लबसँग समान अङ्क भए पनि आर्मी गोल अन्तरमा दोस्रो स्थानमा छ। दोस्रो बराबरी खेलबाट सङ्कटा 6 खेलबाट 8 अङ्क जोड्दै 8औं स्थानमा रहन सफल भएको छ। नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले विश्व वरीयतामा छल्याङ मारेका छन्। विश्व ब्याडमिन्टन महासंघले मंगलबार सार्वजनिक गरेको विश्व वरीयतामा प्रिन्स 11औं स्थानमा उक्लिन सफल भएका हुन्। एक साता अघि प्रिन्स विश्व वरीयतामा 14औं स्थानमा रहेका थिए। प्रिन्सले प्राप्त गरेको वरीयता हालसम्म ब्याडमिन्टनमा नेपाली खेलाडीले हासिल गरेको उत्कृष्ट नतिजा हो। हालै सम्पन्न प्रेसिडेन्ट कप इन्टरनेसनल प्रतियोगितामा प्रिन्स अन्डर 19 को फाइनलमा भारतीय खेलाडी मिराप लुवाङसँग 16-21, 23-21 र 15-21 अङ्कले पराजित भएका थिए। भारतीय खेलाडी लुवाङ विश्व वरीयताको तेस्रो स्थानमा रहेका छन् भने ब्याडमिन्टनको जुनियरतर्फको वरीयतामा फ्रान्सका क्रिस्टोफ पोपोभ शीर्ष स्थानमा रहेका छन्। त्यस्तै चीनका लिउ लियाङ भने वरीयताको दोस्रो स्थानमा रहन सफल भएका छन्। अब पालो मौसमको। पश्चिमी न्यून चापीय वायुको प्रभावले उच्च पहाडी भागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सोमबार अपराह्नबाट नेपालको पश्चिमी भूभागमा प्रवेश गरेको उक्त प्रणालीको प्रभावले देशको पश्चिमी भूभागका उच्च पहाडी र हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात र वर्षा हुने मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। सो नयाँ प्रणालीको प्रभाव पश्चिमी क्षेत्रमा मंगलबार बेलुकासम्म कायम रहने र बुधबारबाट मौसम क्रमिक सुधार हुँदै जाने मौसमविद मानन्धरले बताउनु भएको छ। हाल पश्चिमी क्षेत्रमा सामान्य बदलीसँगै सुदूरपश्चिमका उच्च पहाडी भूभागका धेरैजसो स्थानमा हल्का वर्षा र हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाको मौसमी बुलेटिन अनुसार मंगलबार राति देशका पश्चिमी भूभागका एक दुई स्थानमा हल्का वर्षाका साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार पहाडी भूभागमा आंशिक बदली भई अन्य भेगमा मौसम सामान्यतया सफा रहने बताइएको छ। बिहिबार देशको पश्चिमी भूभागका एक दुई स्थानमा हल्का वर्षाका साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार मंगलबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.5 डिग्री र अधिकतम तापक्रम 19.7 डिग्री सेल्सियस रहेको छ। त्यस्तै मंगलबार दाङ, दिपायल र नेपालगञ्जको न्यूनतम तापक्रम माइनसमा झरेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। सार्वजनिक बसभित्र हस्तमैथुन गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने युवक पक्राउ। साइबर अपराध अन्तर्गत थप अनुसन्धान गरेर कारबाही गरिने प्रहरीको भनाई। सिंहदरबार स्थित नेपालकै पहिलो संसद भवन भत्काउने, मौलिकता कायम राखेर नयाँ अत्याधुनिक भवन बनाउन विकास समितिको निर्देशन। माघे संक्रान्तिमा वर्षेनी झण्डै 10 करोड रुपियाँको तरुलको कारोबार। पोहोरको तुलनामा यसपटक तरुलको भाउ किलोमा 15 देखि 20 रुपियाँ महँगो। पश्चिमी न्यून चापीय वायुको प्रभावले उच्च पहाडी भागमा बदली, हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। र ए डिभिजन लिगमा आर्मी सङ्कटासँग बराबरीमा। हवस् त, अहिलेलाई नाइस समाचार यहीँ सकिन्छ। विविध जानकारीमूलक कार्यक्रम र मनोरञ्जनका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।